यो विराटनगर महानगरपालिकाबाट जुन नेपालको अन्तिम सीमा पनि रहेको छ यसतर्फको, यहाँदेखि ठ्याक्कै यो जुन गेट देखिरहेको छ त्यहाँदेखि पारि जुन देखिरहनु भएको छ त्यो भारततर्फको दृश्य हो, भारत हो। र त्यो भारतबाट दैनिक हजारौँ भारतीय पर्यटक, त्यसै गरेर नेपाल आउने पनि त्यहाँबाट नेपालीहरू पनि यहाँ प्रवेश गर्नुहुन्छ। त्यसको ठ्याक्कैपट्टि मैले देखाउन चाहेको चिज चाहिँ यो झन्डा, नेपालको झन्डा। यहाँ पारिपट्टि तपाईँहरूले भारतको झन्डा पनि देख्नु भयो, नेपाली झन्डा। र यो नेपाली झन्डा जुन यहाँ लगाइएको छ, जुन राखिएको छ नेपाली राष्ट्रिय झन्डा, यो च्यातिसकेको अवस्थामा छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो झन्डा यतिखेर यहाँनिर च्यातिन सुरुवात भइसकेको छ। हेर्दाखेरि पनि यसको रङ पनि उडिसकेको छ। तर यहाँनिर दैनिक सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू खटिनुहुन्छ, त्यसै गरेर प्रशासनहरू पनि यहाँ आउनुहुन्छ। तर यो झन्डातर्फ कसैको ध्यान गएको छैन। सबैभन्दा पहिले नेपाल प्रवेश गर्दा, विराटनगरतर्फ प्रवेश गर्दै गर्दाखेरि चाहिँ हामी यही राष्ट्रिय झन्डालाई देखिन्छौँ। र जुन एउटा राष्ट्रको शान पनि हो र एउटा मान पनि हो, त्यही चिज चाहिँ यसरी च्यातिँदाखेरि यस्तो यो अवस्थामा पुग्दा समेत कसैको नजर गएको छैन। म यहाँको स्थानीय प्रशासनलाई, सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु, यसरी राष्ट्रको शान मानिने चिज जुन हजारौँको सङ्ख्यामा ओहोर दोहोर गर्ने मानिसहरूको पहिलो नजरमा पर्ने चिजलाई, जुन हाम्रो राष्ट्रिय झन्डा रहेको छ, यो राष्ट्रिय झन्डा मानिसहरूको पहिलो इम्प्रेसन रहने गर्दछ। यसलाई यथाशीघ्र परिवर्तन गरियोस्। च्यातिसकेको अवस्थामा छ, जुन त्यहाँको धागोहरू निस्किसकेको अवस्थामा छ र तुरुन्त परिवर्तन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।